अनलाइन मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
नयाँ वर्ष 2083 को भव्य उत्सव। आज वैशाख 1 गते देशभरि नयाँ वर्ष मनाउँदैछ। काठमाडौँको ठमेलमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले आयोजना गरेको सडक महोत्सव, खानाका स्टल, स्थानीय उत्पादन र सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्। भक्तपुरमा बिस्का जात्रा पनि जारी छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहे प्रसाद यादव लगायतले नयाँ वर्षको शुभकामना सन्देश जारी गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहद्वारा भारत भ्रमणको निमन्त्रणा स्वीकार। प्रधानमन्त्री बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारत भ्रमणको निमन्त्रणा स्वीकार गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले यो जानकारी दिनुभएको हो। भ्रमणले दुई देशबीच सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। बागमती स्विट्सको उत्पादन र बिक्री पूर्ण रूपमा बन्द। काठमाडौँको त्रिपुरेश्वर स्थित बागमती स्विट्स प्रालीको उत्पादन र बिक्री सरकारले पूर्ण रूपमा रोक लगाएको छ। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभाग र काठमाडौँ जिल्ला प्रशासन कार्यालयको संयुक्त टोलीले गरेको निरीक्षणमा कारखानामा अत्यन्त फोहोर, सरसफाई नभएको, कीट नियन्त्रण कमजोर र अस्वस्थ अवस्थामा भेटिएको थियो। विशेष गरी मिठाई र ड्राई फ्रुट्समा प्रयोग हुने बदममा जीवित किरा भेटिएपछि 5 किलो बदम जफत गरी नष्ट गरिएको छ। कम्पनीलाई 3 दिनभित्र समस्या समाधान गर्न निर्देशन दिएको छ र खाद्य स्वच्छता र गुणस्तर ऐन 2081 अनुसार कानुनी कारवाही प्रक्रिया सुरु भएको छ। एसईको नतिजा वैशाख 29 गतेसम्म प्रकाशित गर्ने तयारी। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा वैशाख 29 गतेसम्म प्रकाशित गर्ने तयारी गरेको छ। परीक्षा सम्पन्न भएको एक महिनाभित्रै नतिजा निकाल्न लक्ष्य राखिएको छ भने यस वर्ष 5,12,000 भन्दा बढी विद्यार्थीले 1966 केन्द्रबाट परीक्षा दिएका थिए। बोर्डले उत्तर पुस्तिका तथा मार्कसिट सङ्कलन र प्रविष्टिको काम छिटो गरिरहेको छ र कर्मचारीहरूलाई बिदाको दिनमा पनि काममा लगाएका छन्। केन्द्र आधारित मूल्याङ्कन प्रणालीबाट ढिलासुस्ती घटाउन प्रयास गरिएको छ। पोखरामा फेवातालमा फोहोर पानीको समस्या। पोखरामा रातिको समयमा रेस्टुरेन्टबाट फोहोर पानी सिधै फेवातालमा मिसिएको भिडियो भाइरल भएको छ। यसले पर्यावरण संरक्षणमा चुनौती देखाएको छ भने स्थानीय र सरोकारवालाले तत्काल कारवाही गर्न माग गरेका छन्।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला।